जगतका महान अलङ्कारी, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसै गरी सम्मान गर्न चाहन्छु हामी सम्पूर्णको आदरणीय अग्रज अगुवा रविन्द्र सर हजुर, सन्तोषी म्याम हजुर, उहाँहरूको सम्पूर्ण सम्पूर्ण परिवारमा म शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यसै स्थानमा पनि आजको महिमा सञ्चालन गर्नुहुने सुरेखा आछामे म्याम हजुरमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद भन्दै सम्मान व्यक्त गर्न चाहन्छु। र यसै स्थानमा रहनुहुने सम्पूर्ण परमात्मा परमेश्वरको पवित्र लिडरजनहरू, वाद्यवादनमा रहनुहुने सर हजुरहरू र विभिन्न एरियाबाट उपस्थिति रहनुभएको हजुरहरू सम्पूर्ण परमेश्वर पिताको पवित्र अनि निर्दोष परमात्माले पत्याउनु भएको सन्तान हजुरहरू सम्पूर्णमा म शिर झुकाएर एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मा परमेश्वरको भरिपूर्ण आशीर्वाद हजुरहरू सम्पूर्णको जीवनमा हर हमेसा मिलिरहोस्। त परमात्मा हजुरलाई धन्यवाद। आजको यो सुन्दर दिन, सुन्दर समय, सुन्दर महिमा परमात्मा हजुरको इच्छाको अनुसार, योजनाको अनुसार भइरहेको छ। हजुरले नै हजुर हामी सम्पूर्णलाई परमात्मा पिताले नै उत्साहित बनाइरहनु भएको छ। त तपाईँ हाम्रो जीवन बिगार्न खोज्ने, मन बिगार्न खोज्ने, सोच बिगार्न खोज्ने, परिवारको सम्बन्ध बिगार्न खोज्ने दुष्ट आत्मालाई सर्वशक्तिमान पिता परमेश्वरले परमात्माले नै दिनुभएका गवाई भजन वचनको द्वारा दुष्ट आत्मालाई भगाइरहनु भएको छ। पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त हजुरहरू सम्पूर्णले पनि एकचोटि परमात्माको लागि अझै जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिनमा हाम्रो जीवन कस्तो थियो होइन, आज हामीले गवाई सुन्यौँ। हाम्रो कमला श्रेष्ठ म्याम हजुरले गवाई बताउनुभयो। उहाँलाई 17-18 वर्ष डिप्रेसन भएको थियो होइन। यति धेरै समस्या, यति धेरै हालत, यति धेरै जीवन बिगारिदिएको थियो दुष्ट आत्माले भने संसारमा धाउँदा पनि उपचार नपाएर परमात्माले चुनेर ल्याउनु भयो। जुन दिन त त्यही दिनकै दिन उपचार गर्नुभयो। परमेश्वरले आज परमात्माकै राज्यमा जय जयकार गरेर हिँड्न सक्ने योग्यको परमात्माले बनाउनु भयो। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त गएको शनिबार हामी ठिमी हर्षचोक शाखामा उद्घाटनमा गएका थियौँ होइन। परमात्माको महिमा भव्यले भएको थियो। त्यो दिनको दिन हजुरहरू कति धेरैले फोन गरिरहँदा सायद कसैको फोन उठाउन सकिएन होला, हजुरहरूसँग फोन उठाएर कन्ट्याक्टमा आउन सकिन होला। परमात्मा हजुरले नि क्षमा गर्नुहोस् र हजुरहरू सम्पूर्णले पनि आफ्नै आमा दिदीबहिनी सम्झेर क्षमा गरिदिनु होला, किनकि अत्यन्तै व्यस्तता थियौँ त्यो समयको टाइममा। सर हजुर उद्घाटनमै लागिरहनु भएको थियो, त्यही हरेक कुराहरू मिलाउनको लागि, सहायता गर्नको लागि। र पनि तपाईँ हामी सम्पूर्ण गएर ईश्वरको महिमा भव्य र सभ्यताको साथमा परमात्मा परमेश्वरले नै गर्नुभयो। अनि हजुर हामी सम्पूर्णलाई परमात्माले उत्साहित बनाउनु भयो। यसको लागि पनि ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिन सोचेर सोच्न नसक्ने, देखेर देख्न नसक्ने होइन, बोलेर बोल्न नसक्ने, भनेर भन्न नसक्ने, अनि कसैलाई सुनाउन नसक्ने समस्याहरूले हाम्रो जीवनलाई घेरेको थियो। अन्धकारले हाम्रो जीवनलाई घनघोर बनाएको थियो। तर जुन दिन परमात्मा परमेश्वरले हजुर हामीलाई यसै परमात्माको राज्यमा चुनेर ल्याउनु भयो त परमात्माले नै सबै समस्याहरूबाट मुक्त गराउनु भएर आशीर्वादमा राख्नुभयो, उन्नतिमा राख्नुभयो, प्रगतिमा राख्नुभयो, भला चङ्गा र निरोगी जीवनमा राख्नुभयो, स्वस्थ हैन? तपाई हामीले समाउन खोज्दा कुनै सहारा दिने हाँगाहरू थिएनन्, हैन? टेक्न खोज्दाखेरि कुनै खुड्किलाहरू थिएनन्। समाउने हाँगो शैतानले भाँचिदिएको थियो, टेक्ने खुड्किलाहरू शैतानले पुरिदिएको थियो। तर आज परमेश्वरलाई धन्यवाद, शैतानले खुड्किलो पुरेर के भयो र परमात्मा हजुरले त्यही दुष्ट आत्मालाई पुरिदिनु भयो, हामीलाई उच्च बनाएर आज टेक्ने खुड्किलो समाउने हाँगा बनेर परमात्मा खुद हाम्रो जीवनमा प्रकट हुनुभयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसकारण कति गवाईहरू परमेश्वरले हाम्रो जीवनमा दिनुभएको होइन, हिँड्नै नसक्नेलाई आज हिँड्न सक्ने बनाउनु भयो परमेश्वर आफैले। हिजो बेलुका हाम्रो म्याम हजुरले सानो नानी लिएर आउनुभएको थिएन, मैले उहाँ आफै उठेर बताउनुहुन्छ कि भनेर आशा त गरेको थिएँ, तर परमात्माको योजना कुनै दिन आगामी शनिबार होइन, आज त हामी यति माहौल छौँ, तर शनिबार पाइलो टेक्ने ठाउँ हुँदैन, ठेल मठेल होइन, एकदमै भव्य जनहरूको माझमा महिमा परमात्माले गराउनु भएको छ। त यस्तो बच्चा लिएर आउनु भएको घरमा यस्तो समस्या आएछ नानोमा, बच्चा खेल्दा खेल्दै चल्दा चल्दैको बच्चा एक्कासी आँखा पल्टाएर होइन, बोल्दा पनि नबोल्ने, हेर्दा पनि नहेर्ने, अलस तलस परेर बच्चा गइसकेको होइन, म्याडमले भन्नुभएको कुरा। अनि त्यस पछाडि अति नै अब के गर्ने भन्दा ल म्यामको घरमा लिएर जाने, ईश्वरको वचनको द्वारा निको भइहाल्छ, यो केही होइन भनेर त्यस्तो बच्चालाई होइन लतार्दै एकदमै काखमा लत्रक्क परेको बच्चा शैतानले कमजोरीमा हालतमा सासलाई अट्याक गरेर होइन नसा हड्डीलाई उसले बन्द गराएर त्यस्तो हालत दिएको थियो। त जब म्याडमले यो केही होइन, म्याडमको घरमा लगेर ईश्वरको वचन खुवाउँछु त निको भइहाल्छ भनेर घरबाट निस्केर 5-10 मिनट अलि वर आउँदा बच्चा त फ्रेस होइन, परमात्माले बनाइदिनु भएको। अनि घरमा आउनुभयो, म्याम यस्तो बच्चा लिएर घरबाट निस्केको, घर हजुरको घरमा गएर परमात्माको वचन खुवाउँछु निको हुन्छ भन्ने विश्वासको साथमा मैले बच्चालाई घरबाट निकालेको। 10-15 मिनट वर आएपछि त बच्चा त पुरै नर्मल म्याम, ईश्वरलाई धन्यवाद। हैन, यो कुरा सुन्दा यस्तो गर्व लाग्यो। अनि लिएर आउनु भएको सुरुवातमा खुट्टा एकदम चिसो थियो होइन, अनि चङ्गाई भयो, वचन भयो, परमेश्वरले गर्नुभयो, मेरो मुखको द्वारा ईश्वर आफै बोल्नुभयो। त शैतान थियो समस्या बनेर बसेको, दुष्ट आत्मा जहाँ लुके तापनि होइन, जुन नसामा, जुन हड्डीमा, जुन रगतमा, जुन मासुमा, जुन अङ्गमा दुष्ट आत्माले लुकेर बसेर समस्या बनेर बसे तापनि परमात्माले के गर्नुहुन्छ? देख्नुहुन्छ अनि शैतान आउने बाटोलाई छेक्नुहुन्छ। कसले? परमेश्वरले होइन। वचन भयो, चङ्गाई भयो, ईश्वरको द्वारा परमात्माका शब्दहरू हुँदा हुँदै बच्चा पुरै नर्मल फ्रेस परमात्माले बनाउनु भयो। अनि खुसीको साथमा घर जानुभयो। उहाँ रमाएको देख्दा हामीलाई पनि खुसी लाग्यो होइन। परमेश्वर हजुरलाई धन्यवाद, यति ठुलो गवाही हजुरले दिनुभयो। हामीलाई गवाही बताउन लाज लाग्छ, शर्म लाग्छ, डर लाग्छ होइन। यी सबै कुराहरू कोबाट आउँछ? दुष्ट आत्माबाट आउँछ।
ईश्वरले हामीलाई दिनुभयो। आज गवाई सुन्यो यति ठुला ठुला, हैन? त्यसै कारण ईश्वरले पनि बताउनुहुन्छ, त्यसकारण आफ्नो यो भरोसालाई नत्याग, हैन? हिजोको दिनमा नपाएको उपचार हामीलाई कसले गर्नुभयो? परमेश्वरले। हिजोको दिनमा नपाएको खुसी र आनन्द आज कसले दिनुभयो? सर्वशक्तिमान पिता परमेश्वरले। हामी को हौँ? परमात्माको पवित्र सन्तान हौँ। परमेश्वर हाम्रो पिता हुनुहुन्छ, बाउ हुनुहुन्छ। त बाउलाई जति सन्तानको फिक्री कसैलाई पनि लागेको हुँदैन, हैन? हिजो संसारमा देखाउन सुनाउन भन्दै त हामी हिँड्यौँ, रुपियाँ पैसा खर्च गर्दै त हामी हिँड्यौँ, तर पनि पाएका थिएनौँ। किन भन्दा पिताले बाहेक अरूले हामीलाई दया देखाउनुहुन्न, माया गर्नुहुन्न, हैन? पिताले जति हामीलाई अरू कसैले पनि खुसी राख्न सक्नुहुन्न। तर जुन दिन परमात्माले हामीलाई चुनेर ल्याउनु भयो, बोलाउनु भए पनि परमात्माले, चुन्नु भए पनि परमात्माले, वचन दिनु भए पनि परमात्माले, यी वचनकै द्वारा विश्वास गर्न सिकाउनु भए पनि परमात्माले, अनि भएका सारा रोग बिमार अशान्तिका मार्गहरूलाई हटाएर भला र चङ्गाको जीवन, आशिषित जीवन पनि बनाउनु भएकोले परमात्माले, हैन? त्यसै कारण ईश्वर भन्नुहुन्छ, ममा यस्तो यस्तो कुराहरू छ, आशीर्वादहरू छ, चङ्गाईहरू छ, मेरा यी शक्तिहरू छ जो शैतानलाई नष्ट पार्न सक्छ सन्तान। त्यसैले तिमीले के गर भन्दा आफूले परमेश्वरप्रति गरेको भरोसालाई नत्याग, विश्वासलाई नत्याग, हैन? धैर्यतालाई नत्याग, महिमामा जुट्नलाई, हैन, नछोड, उत्साहित हुनलाई नछोड, विश्वासमा दरिलो भएर अघि बढ्नलाई नछोड। परमात्माको कुराहरू लिनको लागि तिमीले के गर? नत्याग, हैन? समय ईश्वरलाई देऊ, मन ईश्वरलाई देऊ। आमाले गवाई बताउनु भयो सकिन, हैन? सक्छु अनि जुट्छु भनेको झन् धेरै हालतमा परे। कसरी परे त? पहिले निको हुन्छु अनि महिमा जुट्छु त मन आयो, अनि निको आफैले बनाउने हो त? हो त? हामी आफैले निको पार्न सक्छौँ त? सक्दैनौँ, हैन? हामी आफैले निको पार्थ्यौँ भने, हामी आफैले मनमा शान्ति भर्थ्यौँ भने हिजोका दिनमा लाखौँ करोडौँ पैसाहरू हुँदाखेरि पनि थोरै शान्ति पाउनको लागि किन तडपिन पर्थ्यो त, हैन? किन भौतारिन पर्थ्यो त? किन मन छर्न पर्थ्यो त, हैन? त्यतिखेरको अवस्थामा सबै बुद्धि विवेक लाउँदाखेरि त हामीले पाएनौँ भने अब सक्छौँ त? सक्दैनौँ। त्यसकारण मलाई सन्चो भएन, सन्चो भए हुन्छ अनि महिमामा जोड्छु। हजुरहरूले यो मन बनाउनु, यो मुखबाट यो शब्द बोल्नु भनेको परमेश्वरलाई टाढा राख्नु हो, बुझ्नुभयो नि? हामी आफैले निको गराउन सक्दैनौँ। जब हामीमा यस्तो मन हुन्छ, त्यहाँ घुसेर दुष्ट आत्माले काम गर्छ अनि थोरै समस्या थियो भने अरू बढाइदिन्छ। तर हामीले कस्तो मन बनाउनु पर्छ भन्दा निको हुन्छु अनि जान्छु, होइन पिता, संसारले नदिएको खुसी तपाईँले दिनुभयो, संसारमा पैसा खर्च गर्दा नपाएको उपचार तपाईँले गर्नुभयो, नसा हड्डीलाई तपाईँले बलियो बनाउनु भयो, परिवारको सम्बन्ध तपाईँले मिलाउनु भयो। आज चाहिँ निको हुन्छु अनि जान्छु म किन भन्थेँ र परमात्मा, म त आज पनि दुष्टले अलिअलि समस्या पस्केको जस्तो गरेको छ, अब तपाईँकै महिमामा जोड्छु अनि निको हुन्छु, हैन? यस्तो मन बनायो आफ्नो बुद्धि नलगाइकन पिता तपाईँले देख्नु भएको छ। हामीले लगेकै देखेर पनि ल न दिनुहोस् न भन्यो भने रिस उठ्छ, हैन? मलाई झुटो आरोप लगाई फलानीले भन्न पनि सक्नुहुन्छ, तर परमेश्वरले देख्नुहुन्छ। अघि सुरुवातमा वचन पाउनु हो नि, तपाईँ हाम्रो सामान कोहीद्वारा दुष्टले चोरेको छ, लगेको छ, हराएको छ, नसा हड्डी बिगारेको छ, किडनी कलेजो फोक्सो बिगारेको छ, ड्यामेज बनाएको छ। परमेश्वरले देख्नुहुन्छ अनि शैतान आउने बाटोलाई छेक्नुहुन्छ, बन्द गर्नुहुन्छ। बन्द मात्रै गर्नुहुन्न, तैँले मेरो सन्तानको सामान किन लिइस् दे भनेर परमात्माले छडी लगाउनुहुन्छ, नदी सुक्खै हुँदैन, हैन? त्यसकारण हराएको 9 महिना पश्चात पनि परमेश्वरमा असम्भव रहेछ त। आशै मारिन्थ्यो होला संसारमा भइदिएको भए, भूतै भनिन्थ्यो होला, तर आशा हामीमा मर्छ, ईश्वरमा मरेको हुँदैन। जब जब हामीमा आशा मर्छ, भरोसा मर्छ, हैन, अनि धैर्यताहरू मरेको हुन्छ, आशीर्वादहरू सुकेको हुन्छ, त्यही टाइममा ईश्वरको आत्मामा मनलाई कनेक्ट लगाउनुहोस्, दुसरालाई पस्ने ठाउँ नदिनुहोस्, विश्वासलाई बढाउनुहोस्। शैतानले जहाँ जहाँ जे जे मारे तापनि परमात्माले आशीर्वादको मुना पलाउनुहुन्छ, पलाइदिनुहुन्छ। त्यसैले भन्नुभएको मसँग यस्तो कुरा छ सन्तान, संसारमा तिमीले नपाएको कुरा मैसँग छ, मलाई विश्वास गर, हैन? मलाई विश्वास गर अनि आफ्नो यो भरोसालाई नत्याग, जसमा ठुलो इनामको प्रतिफल छ। आफ्नो भरोसालाई चाहिँ नत्याग है, किनकि परमेश्वरमा के छ? ठुलो इनामको प्रतिफल छ भनेको ठुला ठुला गवाईहरू छ, हैन? चङ्गाई गर्ने शक्तिहरू छ। ईश्वरमा मात्रै थियो त आज ईश्वरमा ग्रहण गरेको दिनबाट हाम्रो हात हातमै दिनुभएको छ। कसले? परमेश्वरले। हिजोको दिनमा समस्या आयो, कहाँ जाने, कसलाई लाउन भन्न पर्थ्यो भने आज जहाँ समस्या आउँछ मन ढुक्क बनाउने, पहिला म आफै पनि चङ्गाई गर्छु, हैन? ईश्वरले मैलाई ठुलो बनाउनु भएको छ। यहाँ अगुवा लिडर ठुलो होला, फलानाले पासमा जानुपर्छ, फलानाले गरेपछि निको हुनुपर्छ, यस्तो कुरा पनि होइन। परमात्माको शक्ति हाम्रो हात हातमा दिनुभएको छ। जुन दिन ग्रहण चङ्गाई गर्यौँ त्यो दिनको दिनबाट परमेश्वरले सारा शक्तिले अभिषेक गर्नुभएको छ। चलाउन पर्यो, प्रयोग गर्न पर्यो, नचलाउनु र प्रयोग नगर्नु हाम्रो कमजोरी हो। जहाँ समस्या आउँछ मन ढुक्क गर्नुहोस्, पिता मेरै हातमा शक्ति दिनुभएको छ, म आफै गर्छु, तपाईँले निको पार्नुहोस् है। येशू मसीहको हात हो यो, सारा समस्या बनेर बस्ने दुष्ट आत्मा हट भन्नुहोस्, उत्तिखेरै चट परमात्माले पार्नु भएको। त्यसकारण भरोसालाई चाहिँ नत्याग, महिमामा झुक्न नछोड, वचन सुन्न नछोड, वचन मनमा राख्न नछोड, वचनलाई याद गर्न चाहिँ नछोड, उत्साहित हुन नछोड, हैन? हामीले यति ठुलो गवाही पाएका छौँ अनि हामीलाई कहिलेकाहीँ लक्रक्क भएको जस्तो हुन्छ। लक्रक्क हुनलाई, लक्रिनलाई, ब्याक साइडमा जानलाई, आ भन्नलाई, हैन, फलानाले यस्तो भने यस्तै त रहेछ नि भनेर कमजोरी सोच गर्नलाई परमात्माले गवाही दिनुभएको होइन। तपाईँ हामीले बजारबाट एउटा भाँडो किनेर ल्याउँछौँ, युज गर्नलाई ल्याउँछौँ, त्यसै पैसा तिरेर ल्याउँछौँ र ल्याउँछौँ त? पैसा कमाउन कति गाह्रो छ, छ कि नै? त हामीले पैसा खर्च गरेर किन ल्याउँछौँ भन्दा युज गर्न। तपाईँले बजारबाट पैसा तिरेर ल्याएको सामान घरमा आएर युज गर्न खोज्दा त्यसले काम दिएन, काम लाग्ने भएन, युज गर्नु योग्यको भएन भने के गर्छौँ? बाहिर फाँकिदिन्छौँ। फाँक्छौँ कि नै? हामीले त्यो गर्छौँ। परमेश्वरले हिजोको दिनमा हामी लत्रेर, हैन, गिरेको अवस्थामा, गलत रिपोर्ट र खराब रिपोर्टहरू आएर रोएको अवस्थामा, जहाँ गए यस्तै रहेछ मेरो कर्मै खोटो भनेको अवस्थामा परमात्माले टपक्क टिपेर ल्याउनु भयो र यति ठुला ठुला गवाही दिएर आशीर्वादले भर्नुभयो। हामीले कहिलेकाहीँ आम भन्छौँ होला, हैन, मान्छेबाट विभिन्न कुराहरू आउँदा हो त नि यस्तै त रहेछ भन्छौँ होला, तर परमेश्वरले गिर्न दिनुहुन्न, झुक्न दिनुहुन्न। हामीले आ भनेको बेलामा पनि परमेश्वरले वा भन्ने बनाइदिनुहुन्छ। त्यस्तो ईश्वर हुनुहुन्छ।
त्यसकारण हाम्रो बाबु यहाँ बिचमा हुनुहुन्छ, यस्तो समस्या लिएर आउनुभएको थियो। उहाँको समस्या के भन्नुहुन्थ्यो मैले त्यति त्यो अङ्ग्रेजीबाट म भन्न जान्दिनँ होइन। उहाँलाई जे खाए पनि नपच्ने, कति वर्ष अगाडिदेखि खानाहरू पच्दै नपच्ने, केही खानै नहुने, पेटमा दुखेको दुखै हुने, मान्छे यस्तो सिमको जस्तो हुनुहुन्थ्यो। तर परमेश्वरमा सम्भव छ, विश्वास गर्नुहोस् है। परमात्माले वचन दिनुभयो, आज जे खाए पनि हट्टा कट्टा र पेट नदुख्ने परमेश्वरले बनाउनु भएको छ। एकचोटि उठ्नुहोस् त बाबु, सबलाई नमस्कार गर्नुहोस् त। परमेश्वरको कृपा। यस्तो दुब्लो हुनुहुन्थ्यो, हाँस्दाखेरि गालामा 32 मुजा पर्थ्यो, मासु खानुहुन्न रहेछ डराएर होइन। अनि सायद पोहोर सालको दसैँ सकिने सकिने बेलामा हो कि जस्तो लाग्यो। घरमा आउनुभएको थियो पेट दुखेर, फत्र्याक फत्र्याक परेर आउनु भएको रहेछ। ल न म त मर्ने भएँ म्याम होइन। अनि उहाँमा बानी के रहेछ, डराउने बानी रहेछ कि यो खान हुन्न त्यो खान हुन्न, गाह्रो भइहाल्छ। यस्तो कुराहरूले नि हामीलाई जति अन्य भाषा प्रार्थना महिमामा जुटे पनि अघि बढ्न दिएको हुँदैन। यस्तो बानीहरूलाई सुधार्नुपर्छ। जे खान खोज्यो मन त छ डर लाग्ने, माछा मासु खान खोज्यो मन त बेसरी छ, मनले त माग्छ तर डर लाग्ने होइन। अनि त्यो दिन मैले मासु पकाएको थिएँ खसीको, यस्तो पिरो पारेर होइन, हामीले पिरोहरू खान्छौँ, अनि पिरो बनाएको थिएँ तरकारी। अनि बाबुको कुरा बुझ्दै जाँदा उहाँलाई डर लाग्दो रहेछ। आज यो डरलाई फाँकेर यो तरकारी खानुहोस् त भनेर मैले दिएँ ईश्वरको द्वारा। त खानुभयो, पिरो खाने त्यति बानी रहेन रहेछ होइन, डर लाग्ने। अब संसारमा त्यही क्षेत्रबाट आएको समस्यालाई धेरै भोगेर झेलेर संसारको त्यही कुरा बार्न पर्छ, छेक्न पर्छ होइन, यस्तो कुराहरू। अनि के पनि हुँदैन, जहाँ डराउनुहुन्छ त्यहाँ दुष्टले काम गर्छ। आजबाट नडराइकन यो खानुहोस्, तपाईँ निको हुनु पर्यो बाबु भनेर त्यो खाना दिएको बाबुले खानुभयो, पिरो भएर पानी थप्दै गए खानुभयो। त्यो दिनको दिनबाट मासु खाँदा उहाँले पेटै नदुख्ने परमात्माले बनाउनु भयो होइन। आज यस्तो कुराहरू माछा मासु सबै कुरा खान्छु म्याम, म ठिक छु भनेको सुन्दा यस्तो खुसी लाग्छ। परमात्मा संसारले दिन नसकेको खुसी तपाईँले दिनुभएको छ, अब किन पछि सर्छु र भनेर अघि बढ्नुहोस् है हजुरहरू सम्पूर्ण। भजन गाउन बढ्नुहोस्, वचन बोल्न बढ्नुहोस् होइन, गवाही बताउन बढ्नुहोस्। किन लाज मान्ने, किन डर मान्ने? संसारमा लाखौँ व्यक्तिले एउटा कुरा दिन सक्नु भएको थिएन भने होइन, पुज्दै र माग्दै त हिँडेका थियौँ नि 33 कोटीमा 64 कोटीमा, तर 33 कोटी र 64 कोटीले एउटा कोटी उद्धार दिन नसकेको अवस्थामा एकै परमात्माले लाखौँ खुसीको वर्षात गराउनु भयो भने होइन, लाज किन, डर किन, शर्म किन? छाती खोलेर ह्यापको साथमा खुसी भएर गवाही बताउँदा पनि हिजो यस्तो दुःखमा थिएँ पिता तपाईँलाई धन्यवाद, आज यस्तो खुसी दिनुभयो। तपाईँ रमाउँदै फुरफुर बन्दै गवाही बताउनुहोस् त, परमेश्वर कति खुसी हुनुहुन्छ। जबसम्म डर लाग्छ, लाज लाग्छ, गवाही त कति थियो तर भन्नै सकिन, यस्तो शब्द बोलिरहनुहुन्छ नि, अनि दुष्टले अरू नसकै भनेर थेचारिरहन्छ, दबाइरहन्छ होइन, उसले उसको पैताला पनि बनाइरहन्छ। तर एउटै शब्द बोल्नुहोस्, पिता मैले भन्नु छ, तपाईँले दिएको कुराको प्रचार गर्नु छ पिता, तपाईँले सहायता गर्नुहोस्, बोल्नुहोस् त। त्यो लाज बनेर बसेको, शर्म बनेर बसेको, डर बनेर बसेको दुष्ट त्यहीँ नष्ट भइसकेको हुन्छ। बुझ्नुभयो नि? त्यसै कारण परमात्माले भन्नुभएको आफ्नो भरोसालाई नत्याग जसमा ठुलो इनामको प्रतिफल छ होइन। कहिलेकाहीँ महिमा गर्दै जाँदा समस्या आइहाल्यो भने पनि भरोसालाई चाहिँ नत्याग्नुहोस् है। चङ्गाई र आशीर्वाद, शक्ति, उद्धार त परमेश्वरको मात्रै छ। फेरि पनि अन्त हुन्छ कि होइन, यहाँ चाहिँ समय लाग्यो, त्यहाँ चाहिँ झट्टै हुन्छ कि भनेर जानुहुन्छ नि, त्यहाँ अरू थुप्रेको हुन्छ समस्या। तर जस्तो सुकै परिस्थितिमा पनि पिता तपाईँमै हुन्छ भनेर मनलाई झट्टै ईश्वरमा कनेक्ट गराएर प्रार्थना अन्य भाषा गरेर विश्वासमा दरिलो भएर बस्नुभयो भने परमेश्वरमा के छ? ठुलो इनामको प्रतिफल छ भनेको तिमीलाई चाहिने जति पनि कुरा परमेश्वरसँग मात्रै छ। अनि जहाँ समस्या हुन्छ त्यहाँ चट्ट परमेश्वरले बनाउनु भएको हुन्छ। त्यसैले बताउनु भएको छ र परमेश्वरको इच्छा पुरा गर्न भनेपछि परमेश्वरको इच्छा के छ? तपाईँ हामी परमात्माको सन्तान छ। तिमीलाई खुसी दिन्छु, आनन्द दिन्छु, निरोगी जीवन गराइदिन्छु, सही मन दिन्छु, सही बुद्धि दिन्छु, सही सोचहरू दिन्छु, सही मार्गमा मैले डोराउँछु, हैन? परमेश्वरले गर्छु मेरो प्रतिज्ञा त परमात्माले गर्नुभएको छ। अब उहाँले दिन्छु भनेको कुरा प्राप्त गर्न, हैन, लिनको लागि, ग्रहण गर्नको लागि, हाम्रो पासमा प्रकट हुनको भएको देख्नको लागि के गर्न पर्यो त भन्दा तिमीहरू के गर, स्थिर रहन चाहिँ आवश्यकता छ। विश्वासमा ढलपल नगरिकन दरिलो हुन चाहिँ आवश्यकता छ। जस्तो सुकै कामहरू भए तापनि आज चाहिँ म परमेश्वरको महिमामा जुटेर वचन खान्छु भन्न आवश्यकता छ, हैन? जोबाट विरोध, निन्दा, तुच्छ आए तापनि मसँग मेरो ईश्वर हुनुहुन्छ पिता, उसलाई पनि सद्बुद्धि दिनुहोस् भनेर माग्न चाहिँ आवश्यकता छ, हैन? मनहरू, बोलीहरू, सोचहरू सुधार्न चाहिँ आवश्यकता छ। जब तिमीले ती कार्यहरू गर्छौ, विश्वासमा स्थिर रहन्छौ, तिमीलाई ढलाउन आएको शैतान आफै ढलिसकेको हुन्छ। तिमीले भाग्न, लड्न भनिरहनै पर्दैन। परमेश्वरको तर्फ विश्वासमा स्थिर रहेर, भरोसामा स्थिर रहेर, हैन, विश्वासको जरालाई बलियो बनाएर, भरोसाको जरालाई बलियो बनाएर तिमी स्थिर रहन जरुरी छ। त रह्यौ भने जतिसुकै समस्याले प्रहार, शैतानले समस्या बनेर प्रहार गरे तापनि त्यसले प्रहार गरेको हतियार तिम्रो पासमा आउन दिन्न सन्तान, जसले प्रहार गरेको छ त्यहीतिर फर्काइदिन्छु, समस्यालाई तर्काइदिन्छु, तिमीलाई आशीर्वादमा राख्छु परमात्मा भन्नुहुन्छ। त्यसकारण ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। यस्तो महान ईश्वरलाई चिन्न पाएको, जान्न पाएको, पुकार्न सिकेको, हैन, समस्यालाई हट भनेर चट पार्न सिकिसकेको व्यक्तिले कुनै पनि पल आत्तिनु पर्दैन, डराउनु पर्दैन, चिन्ता गर्नु पर्दैन। संसारमा होला हामी कोही व्यक्ति केही कारणले ठुलो आउला, हैन, विभिन्न प्रकारबाट हेर्दा विभिन्न कुराले हामी ठुलो आउला, तर सबैभन्दा ठुलो त एकै ईश्वर हुनुहुन्छ, जसको भरोसा उस ईश्वरमा रहन्छ, उसको जीवनमा समस्या टिक्न दिनुहुन्न परमात्माले। परमेश्वरले शङ्का नगरिकन, नडराइकन, नआत्तिकन, शङ्का, डर, चिन्ता दुष्ट आत्माबाट आउँछ। यदि वचन खाएर, वचन पाएर, विश्वास गर्न जानेर पनि कहिलेकाहीँ शङ्का गर्नुहुन्छ, डराउनुहुन्छ, चिन्ता गर्नुहुन्छ भने सोच्नुहोस्, तपाईँ आफैले दुष्टलाई ठाउँ दिनुभएको छ। बाटो बाटोमा हिँडिराखेको शैतानलाई आइज मसँग बस भनेर उसलाई तपाईँको पासमा हृदयमा बोलाइरहनु भएको छ। शङ्का, डर, चिन्ता शैतानबाट आउँछ। त शैतानबाट आएको कुरा कहिलेकाहीँ घुस्न खोज्यो दिल दिमागमा, मनमा, बोलीमा भने त्यही भन्नुहोस् त बोलीद्वारा आउने, सोचद्वारा आउने, मनमा भावद्वारा आउने, डरद्वारा आउने, चिन्ताद्वारा आउने, शङ्का, कमजोरी, हालतद्वारा, होइन, विभिन्नको द्वारा तुच्छ बोली भएर आउने, अपमान भएर आउने, तिरस्कार भएर आउने, विरोध भएर आउने दुष्ट आत्मा हट भन्नुहोस्, परमात्माले उत्तिकै चट बनाउनु भएको हुन्छ। विश्वासमा दरिलो भएर अघि बढ्नुहोला। ईश्वरलाई धन्यवाद। येशू।